अब तपाईँहरूले सिधाले भन्नुपर्दो रहेछ।
कसरी भन्नुपर्छ?
को डराएर
को डरायो?
अलिक तगडै दिनु पऱ्यो नि त।
हजुर। हेलो साथीभाइहरू, आफन्तहरू, सेवानी नमस्कार। र आज चाहिँ हामी बेसी टाढो होइन, हाम्रो मिरिककै सेरोफेरो वरिपरि है थर्बु चियाबारीको नन्दुलाल गाउँमा छौँ। नन्दुलाल गाउँमा चाहिँ पहिला कसरी चिनिन्थ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ नन्दुलाल गाउँ थर्बु भनेपछि चाहिँ संस्कृतिहरू जगेरा गर्ने चियाबारी क्लबहरू भन्ने थियो। त्यसपछि फेरि गरिमा क्लबहरू थियो, धेरै सांस्कृतिक कार्यक्रमहरू थियो। सानो हुँदाखेरि चाहिँ चियाबारी क्लबले खुकुरी डान्स गरेको, साथसाथै त्यो स्टार्टिङको त्यो माइतीहरूलाई भाइटिका लाएर त्यो नाङ्लोमा वरिपरि घुमेर स्टेजमा त्यसरी दुक्की र तबेलाको त्यो डुङ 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 गरेको बजेको साउन्डहरू, त्यो एक्सन साउन्डहरू क्या अहिले भए चाहिँ ठुलै हुन्थ्यो होला। पहिले चाहिँ दुक्की तबेला हर्मोनियम र गिटारमा चाहिँ त्यो प्रकारको साउन्ड निकालेर चाहिँ त्यो वारको जस्तो आवाजहरू निकालेर चाहिँ त्यस्तो प्रकारको खुकुरी डान्स धेरै थियो, फेमस थियो। कलकत्ताहरूतिर पनि गएर प्रस्तुतिहरू गरेको थियो। त्यो टाइमको त्यो सृजना भएको ठाउँ हुने त्यो क्लबको गाउँ यो नन्दुलाल गाउँमा चाहिँ हामी आज भ्रमणमा छौँ। यता सायद आएको छैन होला, यहाँ सार्वजनिक भवनदेखि यता यो लाइनमा चाहिँ के भन्छ हामीसँग सागर सुब्बा भन्छ, 4 नम्बर निवासी। भाइ नन्दुल गाउँ त भन्यो भने यो रोडलाई चाहिँ के भन्छ?
नन्दुलाल गाउँ होइन, यहाँ खोल्सा छ होइन, त्यो खोल्सा पारि चाहिँ हाम्रो 4 नम्बर भेटो सीमा
यस्तो बाटो भन्ने नि के? भनेपछि यो सिमाना पर्छ यता अलिक पर चाहिँ। ल आमामा, गाडीहरू गुड्ने बाटो साटो त भएको र अलकत्रै हुनु मात्रै बाँकी रहेछ यहाँनिर है। र जे होस् हामी आज तपाईँहरूलाई देखाउँदैछु। यो पनि बाटो बनेको हो यो कि? ओहो, को डरायो अन्त? को डरायो? ए को डरायो?
कहाँ जानुभयो?
एकछिन उयो गर्न आएको। ए भन्ने थिएको त बिस्तारै बिस्तारै फैलिँदै गयो त, तपाईँ रहेछ नि त है को डरायो भने।
फैलिँदैछ
को डरायो? कसरी चाहिँ भन्छ तपाईँले त मजाले भन्दो रहेछ नि त। एकखेप भनिदिनुहोस् न अहिले भन्ने भए को डरायो?
होइन?
त्यो पनि बेला हुन्छ नि त होइन।
अहिले जेएस बुबुको भेटौँ न, त्यहाँ छ होला है, त्यहाँ जानुपर्छ होला त्यहाँनिर।
अब भइहाल्छ। अब तपाईँहरूले सिधाले भन्नुपर्दो रहेछ।
कसरी भन्नुपर्छ?
को डराएर
को डरायो?
अलिक तगडै दिनु पऱ्यो नि त।
हजुर, को डरायो? हजुर ल निजा अहिले भेटौँ है त। के दामी रहेछ। र यहाँनिर बाटो पनि निर्माण हुँदो रहेछ, हामी हेऱ्यौँ है, यहाँ इच्छाले काम गर्दो रहेछ। अर्को कुरो हामी यहाँबाट उँधो जाँदैछौँ। इस्कुस मचान लागेछ, कति जग्गा फलिसक्यो। को डरायो? आमा रहेछ, कसको घर हो त्यो? फुलको हट्यो। जाउँ न त्यहाँ त। मनोज दाजु घर त माथि होइन अन्त? ए हो र? ए
बसन्तजीहरूको घर माथितिर होइन?
घुमौँ न भनेपछि उसको घर। हामी चाहिँ ओह्रालै ओह्रालो जाँदैछौँ अहिले है। यता चाहिँ म पनि आएको थिइनँ रहेछु। बाटो बाटो चाहिँ हिँडै भयो। हाम्रो अरुण साथी घर पारी पर्छ। यो त के हो, काङ्ग्रेसकै हो क्या हो यो त? श्रमिक उसको हो, कसको किस्मतको घर हो यो? यो हो हाम्रो किस्मतजीको घर रहेछ साथीको कि। यहाँ आयो हेर त आम्मा ब्यानर कमरेड नि हो यहाँ त।
राखेको रहेछ नि त पोस्टर त।
कहाँ रहेछ? को डरायो? आम्मामा, यता बाटो बनिनु पर्ने रहेछ है। र हामी कमरेड है, क्रान्तिकारी कमरेड एकमात्र हाम्रो मिरिक क्षेत्रको किस्मत तामाङकोमा निवासमा आयौँ है।
अचानक भेट्यौँ र उहाँको निवासमा फर्स्टमै यहाँ कमरेड देख्छु भने आमामा के हो, के छानेको, दुध कि घिउ हो यो?
पछि हामी सचेतनामूलक एउटा नाटक प्रस्तुत गर्छौँ, चिसो खाइहालौँ।
ल घोप्ट्यो घोप्ट्यो, के हो यो?
त्यसपछि हामी भर्खर माथिल्लो तहबाट खबर आए अनुसार सैनिकहरू यता वरिपरि घुम्ने सम्भावनाहरू व्यापक देखियो।
सचेतन के अरे अमिलो छ है तर
हाल्न अब अलिक ज्वरो आयो भने चाहिँ फेरि साथीहरूले मलाई
यहीँ रहेछ त खानु न नि।
दिनसले चाहिँ खाने रहेछ।
है कमरेड यहाँ चाहिँ यस्तो हुनुपर्छ, समर्पित फोटो खिच्नु यहाँ आउनुपर्ने रहेछ। ओ प्रवेश, फोटो त तिमीले यहाँ हान्नु पर्थ्यो है।
खास चाहिँ हान्नुपर्ने हो।
अँ
कमरेडसँग हान्नुपर्छ नि खास त कि कमरेड खै आज
र अहिले चाहिँ हामी अर्को जग्गा जाँदैछौँ फेरि है। यहाँ तलसम्म गयौँ, अर्को जग्गा। कुन सालमा खनेको यो?
बुबुलाई नछोड्ने
भनेपछि यो पनि हुन्छ। यो अहिले जुन बाटो बन्दै गरेको यही बाटो हो?
यो बाटो
यहीँसम्म अरे बुबुको यात्रा।
ए अँ
जुन चौकीमा त्यो हल थियो होइन, हलबाट चाहिँ यसो राउन्ड भएर यसो आउँछ नि त, यसो भएर
ए यो चाहिँ गाउँ यहाँ मुनि घरहरू जति पनि छ त्यसलाई उ गर्ने, कनेक्टिभिटी गर्ने भयो।
कभर गरेर कनेक्टिङ गरेर त्यहाँबाट पर ग्राउन्ड छ होइन, ग्राउन्डबाट चाहिँ फेरि यसो ओह्रालो
अँ ए धानबारी के भन्छ?
ए यो बाटो त
धानबारी
अँ त्यो भेट्छौँ अहिले हामी।
भेट्छु त्यहाँबाट यसो।
त्यो धानबारी भन्छ, धानहरू रोप्थ्यो अरे नि त पहिला होइन, सिम छ अरे नि त त्यहाँ।
सिङ्गिङ एरिया थियो, अहिले पनि त्यस्तै भएर छ नि।
है त्यो जग्गा त त्यस्तो।
अहिले चाहिँ त्यो गाडी कुदाएर क्या
अँ
धानबारी अहिले चाहिँ
युगलको ए को डरायो। र अहिले चाहिँ हामी यो नन्दुलाल गाउँको के ड्रोन कराएको छ त यहाँ कराउँछ, आरा काटेको रहेछ, ड्रोन उडेको जस्तो लाग्यो नि हौ। को डरायो? कता?
यो त्यो कनेक्टिभिटी यही त हुन्छ त्यो।
ए को डरायो? ए यहाँ रहेछ नि त जमान, के भयो हाम्रो नन्दुलाल गाउँको ग्राउन्ड। कुन चाहिँ स्कुल पढ्छ नानी?
कृष्ण मेमोरियल स्कुल 8।
ए कति क्लासमा? Class 8। Good. Tiffin lunch हातमा झुन्डाएर स्कुल छुट्टी भएर
अलिकति बनाइमा आइपुग्ने जमिन उहिले उहिले हो क्या।
यहाँनिर त गाडी घुमाउने र गाडी पार्किङ गर्ने पो हुने रहेछ। अब अलि यो बाटो बन्द गरेर यहाँ आएको मेटेरियल चाहिँ।
यो चाहिँ अलिकति स्टोक
अँ ठिकै छ त। को डरायो? यसको घर त्यहाँ।
अनलाइन आएर
अनि यो ग्राउन्ड त मिनी पोस्टको भएको थियो एकपल्ट है।
मिनी बसको त्यस्तै भएको नि।
अँ ल त को डरायो? के गर्छ?
हिँड्नु
भएन अरे हौ त्यो को तिमीले पनि त्यो होइन सञ्जोगले नै भन्यो।
चिन्दैन भने
भएन भने त।
चिन्ने गयो त।
कोठा चाहिँ भएन भनेको
त्यो चाहिँ उल्टा बान उल्टा लाग्छ।
अँ दारा किटेर अलिक डरै लाग्दो भन्नु पर्दो रहेछ नि त।
भने
लानु परेछ हौ मलाई त अलिकति। दिन्छ एउटा दिन्छ तर
हाम्रो यहाँको बुबु के अरे अझै पर काम गर्दो रहेछ।
हामी आइरहेको छौँ।
त्यो पुरै
काट्नु पर्ने उता त्यो टिस्टा भ्यालीकोले हेर्छु भनेर राखिदिएको, एक हप्ता जस्तो काटिदिन्छु,
अँ आम्मामा फकफके पाएको छैन है।
पाएको छैन।
यो त हरियो खानुपर्छ हौ।
कहाँ हरियो पाकेर मजाको हुन्छ नि।
दबाई हो नि त, दबाई हो नि त यो हरियो चाहिँ।
यसलाई चाहिँ गोल्डबेरी भन्दो रहेछ है। अस्ति मैले भिडियो हालेको थिएँ कि उसलाई गोल्डबेरी भन्दो रहेछ।
केलाई
आम्मामा लो है, हाम्रो यहाँ यो नेचुरल अर्किड एकमात्र हाम्रो यहाँ थर्बु चियाबारी नन्दुलाल गाउँमा चाहिँ नेचुरल अर्किडहरू यहाँनिर फुलाउनुहुन्छ। अहिले अलिक उयो भएछ, निकै पो बस्दो रहेछ यो त।
अब फेट हुन आँटेछ हौ यो।
अँ अस्तिको भन्दा चाहिँ अलिकति यसको रौनकता ऊ भएछ है।
अब बिगार्छ नि।
यो चाहिँ नेचुरल अर्किड, यसमा चाहिँ कुनै फारेको होइन, कुनै के गरेको होइन है। के के भन्छ नि त्यो क्लोनहरूको क्लोन गरेकोहरू चाहिँ होइन, यो नेचुरल जस्तो हुन्छ त्यस्तो।
यसमा चाहिँ ग्रिन के भन्छ यसलाई,
होइन, यो त नेचरल त्यस्तो चाहिँ हुन त हुँदैन कि, त्यो अलिकति कमजोरी चाहिँ हुन्छ।
सेरा ग्रिन, सेरा ग्रिन।
त्यही त, अब जति आफ्नो प्लान्ट बढ्नेमा चाहिँ सबै पोषण। यो फुल पाल्नु त बहुत लाग्दो रहेछ नि त्यसलाई हो, न्युट्रिएन्ट्सहरू।
र अहिले हामी जेएस साम्पाङज्यूको निवासमा भर्खरै फुल हेऱ्यौँ है, नेचुरल अर्किड सेरा डिङ्गी के भन्ने फुल उहाँको एकदम फेभरेट। र उहाँको निवास वासस्थानमा आइरहेको छौँ। उहाँ एकदम घरहरू कति सानासानी राख्नुहुँदैछ, सानो दोकान पनि चलाउनु हुँदो रहेछ। हेर्नु त यहाँ फुल, यो प्लान्ट यसरी आमा त्यही राम्रो राख्नु भएको छ। यहाँ दोकान पनि चलाउनुहुन्छ। अर्को कुरो चाहिँ म तपाईँहरूलाई एउटा कति राम्रो भान्साघर अथवा किचन देखाउने छु। यति राम्रो छ यहाँ हेर्नुहोस् किचन हो, यो चाहिँ किचन हो। म एक समय आएको थिएँ र छक्कै परेँ, यति मजाले एरेन्ज गरेर राख्नु भएको रहेछ। र कलर बाहिरको मिठो कलर किचन है यो चाहिँ हाम्रो जेएस साम्पाङज्यूको। एकछिन खिचेँ, यहाँ हेर्नुहोस् किचनको सानो छ यो, झन्डै 13 बाई कतिको होला, तपाईँलाई यहाँ देखाउँछु है। हाम्रो जेएस बाबु हुनुहुन्छ यहाँनिर थरु, यति मजाले राख्नुभएको छ। डाइनिङ टेबल, यहाँनिर काँसे थाल, हेर्नुहोस् त कति राम्रो सजावट। अब यहाँ पकाउने तुलाउने हेर्नुहोस् भाँडाहरू एरेन्जमेन्ट गरेको, लिक्कै टल्केको चिम्नी पनि सानो चिटिक्कै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। फिल्टर है, यहाँनिर ग्यास चुल्हा, ए यस्तो सानो म्युजिक सिस्टम पनि, फ्रिज, सबै एउटा यत्तिको सानो उयसमा पनि एरेन्जमेन्ट सोकेसहरू छ है। यहाँ राख्ने भाँडाकुँडाहरू राख्ने यसै सजाएर यहाँ हेर्नुहोस् किचन झट्टै यहाँ भुइँमा पनि हेर्नुहोस् यस्तो राखेको, यति मजाले चाहिँ राखेर सजाउनु भएको छ। यो धुप राख्ने रहेछ यो है, धुपहरू राख्ने। यस किचन चाहिँ यो ठुलो होइन यो है, तर यति मजाको डाइनिङ टेबल यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। र मलाई चाहिँ पुरा मन परेको। अनि यसरी नै हेर्नुहोस् सानो रुम ठुलो चाहिँदैन रहेछ, सानो ठाउँमा पनि धेरै कुरो अटाएको छ, यति राम्रो सजाएर एरेन्जमेन्ट भएको यहाँनिर हेर्नुहोस् तपाईँले। यहाँ मैले पनि ग्लासहरू है उयोहरू राख्ने यस्तो, यहाँ तल हेर्नुहोस् यहाँ केटल है, जुन इलेक्ट्रिक केटल, फ्लास, कितलीहरू है, यति मजाले सजाउनु भएको छ। सिलिङ हेर्नुहोस् कलर, यो काठको आफै बनाएको रहेछ यहाँनिर धुवा जाने है। यहाँ यो होइन, यहाँ हेर्नुहोस्। र हाम्रो जेएस साम्पाङज्यू थर्बु चियाबारीको हुनुहुन्छ उहाँको। र किचन चाहिँ पुरा मन परेर चाहिँ खिचेको अस्ति। कता गयो हाम्रो साथीहरू? हुन्छ किचन सटक्क परेको यो आइटिए घर दोकान यहाँ बुबुको है। यहाँ बुबु मलाई बेतलौर ल्याइदिनु भएको ए हुन्छ ल।
लु यति समस्या के
बुहारीले रोपेको भिडियोसँगै तपाईँलाई म हाल्छु नि। के ल्यायो उसले फेरि बोकेर ल। यो चाहिँ अप्ठ्यारो भार पर्ने रहेछ त फेरि। मैले पुरा उ गर्दैछु अहिले चाहिँ, मैले बुझेँ कि यो बाखान बेत भयो साह्रै हो। यो चाहिँ बेतलौरी है। यो सानो सानो